This Samir Alam and आज चाहिँ मैले बढी टाइम तपाईँहरूलाई लिँदैन, 30 मिनट मात्र दिनुहोस्। र आज हामी क्लास 11को सेल बायोलोजीको वान सट लिएर आइसकेका छौँ। आज हामीले पार्ट 1 गर्छौँ, त्यसपछि पार्ट 2 र पार्ट 3 तिनवटा पार्टमा डिभाइडेड भएको छ। So enjoy. सबभन्दा पहिला सेल भनेको के हो त? सेल भनेको चाहिँ एउटा बेसिक युनिट अफ लाइफ हो। किनभने हामी केले बनेको छौँ? एउटा सेलले त बनेको छौँ नि। कुनै पनि अर्ग्यानिजम केले बनेको छ? सेलले बनेको छ, एउटा युनिटले बनेको छ। त्यही भएर यसलाई के भनिएको छ त? Basic unit of life. हामीले सानैदेखि यो पढ्दै आएका छौँ र यसलाई structural and functional unit of life पनि भन्छौँ। यो किन भन्छौँ यसलाई structural and functional unit of life? किनभने फङ्सनल किनभने चाहिँ जसरी एउटा लिभिङ अर्ग्यानिजम्स, कुनै पनि अर्ग्यानिजम्स छ, जसरी युनिसेलुलर नै छ, ब्याक्टेरिया भयो। ब्याक्टेरिया के हो त? युनिसेलुलर हो। त्योसँग एउटा सेल छ, तर छ भने त्यो के केपेबल अफ इन्डिपेन्डेन्ट एक्सिस्टेन्स हुन्छ कि नै? हुन्छ, अफकोर्स हुनसक्छ हो नि। भनेको त्यो मुभमेन्ट गर्न सक्छ, आफ्नो काम आफैले गर्न सक्छ हो नि। भनेको एउटा पनि सेल छ भने त्यो आफ्नो काम आफैले गरिरहेको छ। तर त्यही इक्जाम्पल लिन्छौँ हामी भाइरस त, भाइरस त नन सेलुलर हो भने त्योसँग सेल छैन भने के त्यो मुभमेन्ट गर्न सक्छ? सक्दैन नि। जसरी मानौँ न हाम्रो बडीको भित्र हुन्छ भने त्यसले एफेक्ट गर्छ, तर त्यो टेबलमा इफ छ, जुन टेबलमा तिमीले पढ्छौ भने त्यहाँ के टेबललाई किन खाइरहेछ नि त? किनभने त्योसँग सेल छैन हो नि। That's why यसलाई भनिएको छ, ठिक छ। अब त्यसपछि चाहिँ के छ त? Anything less than cell does not ensure independent existence. Independent existence यो किन भनिएको छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा सेलभन्दा कम चिज छ नि भने त्यो आफ्नो काम आफैले गर्न सक्दैन। इक्जाम्पल मैले दिइसकेको छु भाइरस, त्यो भनेको नन सेलुलर हो। र अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट इनएनिमेट थिङ्स, यो पनि सोधिन सक्छ कहिलेकाहीँ, त्यो भनेको के हो त? नन लिभिङ हो, ठिक छ। यसको मतलब नन लिभिङ अथवा नन सेलुलर। र नन लिभिङ भनेको किन हो भन्दाखेरि चाहिँ सेल छैन भनेको नन सेलुलर छ, ठिक छ। अब हामी अर्ग्यानिजमलाई बुझ्छौँ। अर्ग्यानिजम डिभाइड भएको हुन्छ केमा त? युनिसेलुलर र मल्टिसेलुलर, ठिक छ। यहाँ के छ त? युनिसेलुलर छ, त्यसपछि चाहिँ मल्टिसेलुलरमा चाहिँ डिभाइड भएको हुन्छ, ठिक छ। अब यो केमा डिभाइड भएको हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ सेल्समा। युनि किन भनिएको छ? बायोलोजीमा जहिले पनि युनि भनेको वान हो, ठिक छ। मोनो भनेको पनि वान हो, मल्टी भन्छ भने मेनी, धेरै, मल्टिपल हो। डाई भन्छ अथवा बाई भन्छ भने त्यो के हो त? दुईवटा हो भन्ने बुझ्नुपर्छ हामीले। युनिसेलुलर छ भनेको अन the basis of सेलमा एउटै सेल छ, त्यही भएर यसलाई युनिसेलुलर भनिएको छ, made up of single cell. Example यसको के के हुनसक्छ त? ब्याक्टेरिया हुनसक्छ, एमिबा हुनसक्छ, ठिक छ। अनि त्यसपछि मल्टिसेलुलर छ, मल्टीको मतलब के हो त? मेनी अथवा मल्टिपल, ठिक छ। अनि सेलुलरको cell, made up of many cells, धेरै सेल्सले बनेको छ, त्यही भएर यसलाई मल्टिसेलुलर भनिएको छ। इक्जाम्पल यसको के भइहाल्छ त? Higher plants and higher animals. For example us, हामी के हो त? हामी मल्टिसेलुलर हौँ, ठिक छ। अब हामी अगाडि बढ्छौँ। अब हामी हल्का सेलको हिस्ट्री हामीले चाहिँ बुझ्छौँ। सबभन्दा पहिला रोबर्ट हुक भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो त? सेलको डिस्कभरी गर्नुभयो। अब कस्तो सेलको डिस्कभरी गर्नुभएको थियो त? डेड सेलको। किनभने उहाँले जब एक्सपेरिमेन्ट गर्दाखेरि केमा त, उहाँले एक्सपेरिमेन्ट केमा गर्नुभएको थियो त? कर्क सेलमा, ठिक छ। अनि त्योमा गर्दाखेरि चाहिँ उहाँले कस्तो खाले स्ट्रक्चर देख्नुभयो त? हनीकम लाइक स्ट्रक्चर, जसरी तिमीहरूले सबैजनाले देख्यो होला। त्यस्तै त्यो कस्तो हुन्छ त? यस्तो हुन्छ। मैले एउटा त्यसको यहाँ बनाइदिएको छु, ठिक छ। अब यो खाली ठाउँ छ नि, यो खाली डब्बालाई के भन्छ त? कम्पार्टमेन्ट भन्नुभयो उहाँले चाहिँ, ठिक छ। र यो कम्पार्टमेन्टलाई के अझै भन्छौँ त हामीले? सेलुले, ठिक छ। उहाँले चाहिँ भन्नुभयो सेलुले, र त्यसैले आज सेल भनेर हामीले चाहिँ चिन्छौँ कि त्यही भनेको एउटा सेल हो। र यो थिन, यो आउटर मेम्ब्रेन जस्तो छ नि, यसलाई सेल वाल भन्ने। सेल वाल पनि कसले डिस्कभर गर्नुभएको थियो त? रोबर्ट हुकले चाहिँ सेल वालको पनि डिस्कभर गर्नुभएको थियो। अब यहाँ हेर न, यहाँ डेड सेललाई डिस्कभर गर्ने भनेको रोबर्ट हुक भन्ने साइन्टिस्ट हुनुहुन्छ, ठिक छ। अब सेल वाललाई पनि अब्जर्भ कसले गर्नुभएको थियो त? रोबर्ट हुक। भने यो एमसिक्यूमा आउँछ भने यसरी हामीले यो लजिकले हामीले अप्सन देखेर अनि हामीले करेक्ट एन्सरलाई लगाउनुपर्छ, ठिक छ। अब अर्को हुनुहुन्छ एन्टन भन लिउवेनहुक। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँले अब जसरी हामीले पानी परेको बेला हामीले के गर्छौँ त? हामीले यताउति खेल्न जान्छौँ, घुम्न जान्छौँ। तर उहाँले चाहिँ के गर्नु भइरहेको थियो त? उहाँले चाहिँ माइक्रोस्कोप बनाउनु भएको थियो र त्यसमा चाहिँ ब्याक्टेरिया, जसरी पानी पर्छ नि, पानीलाई त्यो लिएर अनि माइक्रोस्कोपमा हेर्नु भइरहेको थियो। त्यसपछि स्पर्म भयो नि, स्पर्मलाई लिएर माइक्रोस्कोपमा हेर्नु भइरहेको थियो। त्यहाँबाट एउटा सिमिलर यस्तै थुप्रै एक्सपेरिमेन्ट गर्नुभएको थियो उहाँ। यहाँबाट सिमिलर उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ सबमा movement capable of independent existence रहेछ भनेको जति पनि अब जसरी तिम्रो पानीको वर्षाको पानी लिनुभयो नि त, त्यहाँ के हेर्नुभयो त? त्यहाँ त ब्याक्टेरिया हुन्छ, अनि पो त्यो घुमिरहेछ नि, स्पर्ममा स्पर्म मुभमेन्ट गर्छ, घुम्छ होइन भने त्यो पनि एउटा सेल रहेछ भनेर उहाँले चाहिँ यो हेर्नुभयो कि लिभिङ सेलको डिस्कभरर को हुन् त? एन्टन भन लिभेनहुक हुन्। त्यसपछि रोबर्ट ब्राउन अर्को आउँछ। उहाँले के गर्नुभएको थियो त? ब्रेन अफ the सेललाई डिस्कभर गर्नुभएको थियो, जसलाई के भन्छ त? न्युक्लियस भनेर भन्छ। अब हामी हल्का सेल थ्योरीलाई बुझ्छौँ। सेल थ्योरीलाई बुझ्नको लागि बाई मिथियास स्लिडेन एन्ड थियोडर स्वानले चाहिँ यसलाई दिनुभएको थियो। स्लिडेन र स्वान भन्ने को हुनुहुन्छ भन्ने चिन्नको लागि जर्मन बोटनिस्ट हुनुहुन्छ स्लिडेन भन्ने, ठिक छ। र ब्रिटिस जुवालोजिस्ट को हुनुहुन्छ त? थियोडर स्वान, ठिक छ। यति बुझ्यो। यो अहिले न मैले बुझाउँछु, तिमी नआत्तिऊ। उहाँले चाहिँ जर्मन बोटनिस्ट भन्ने स्लिडेन साइन्टिस्टले 1838मा चाहिँ भन्नुभएको थियो भन्दा ब्रिटिस जुवालोजिस्ट 1839मा चाहिँ भन्नुभएको थियो, ठिक छ। अब उहाँले स्लिडेनले के भन्नुभएको थियो, उहाँको कन्क्लुजन के थियो, उहाँको एक्सपेरिमेन्टको सेल थ्योरी जब दिनुभएको थियो त उहाँले के भन्नुभएको थियो त? Plant cells are made up of different types of cells। प्लान्ट्सको sales छ नि, त्यो धेरै टाइप्सको सेल्सले बनेको हुन्छ र यही सेल्सहरूले मिलेर टिस्यु बनाउँछ। हामीलाई थाहा छ नि, सेल सेल मिलेर टिस्यु बन्छ भनेर। अनि फेरि स्वान त हुन त जुवालोजिस्ट हुनुहुन्थ्यो, तर उहाँले के भन्नुभएको थियो? Presence of thin outer membrane, जसलाई प्लाज्मा मेम्ब्रेन भन्छ, ठिक छ, यो सबैमा प्रेजेन्ट चाहिँ हुन्छ भनेर। अब प्लाज्मा सेलवाल जसरी प्लान्ट सेलमा सेलवाल हुन्छ, एनिमल सेलमा हुँदैन। अब के हामी एनिमल सेलमा प्लान्ट्स चाहिँ सेलवाल छैन एनिमल सेलमा भने के हामीले बाँचिरहेको छैनौँ त? बाँचिरहेछौँ, तर त्यही प्लाज्मा मेम्ब्रेन नभएको भए हामीले बाँच्न सक्दैनथ्यौँ नि। यो किनभने एब्सोल्युट रिक्वायरमेन्ट हो एउटा सेलको, ठिक छ, भने उहाँले भन्नुभयो थियो, ठिक छ। Cell wall is unique feature of plant cell। Plant सेलको cell wall भनेको यो एउटा युनिक फिचर हो भनेर स्वानले भन्नुभएको थियो। All organisms are made up of cells and its product। जति पनि हाम्रो अर्ग्यानिजम छ नि, जसरी हामी पनि बनेका छौँ केले त? एउटा सेलले नै, एउटा होइन धेरै जसो सेलले मिलेर हामी बनेका छौँ। जसरी सेल सेल मिलेर जाइगोट बन्छ होइन, अनि जाइगोट फेरि डिभाइड हुँदा हुँदै हामी बनेका छौँ नि। सो त्यही एउटा इक्जाम्पल हामीले लिन सक्छौँ। अब यो दुवै साइन्टिस्टले यो त भन्नुभयो, तर उहाँले चाहिँ एक्सप्लेन फेरि गर्न सक्नु भएन कि डिन्ट एक्सप्लेन कसरी चाहिँ नयाँ सेल चाहिँ बन्छ, how new cell is formed, उहाँले चाहिँ भन्न सक्नु भएन। अब त्यसैको लागि सेलको मोडिफिकेसन भयो। अब सेलको मोडिफिकेसन अथवा सेल थ्योरीको मोडिफिकेसन अथवा मोडर्न सेल थ्योरी पनि हामीले भन्छौँ, ठिक छ। उहाँले योलाई कसले दिनुभएको थियो त? रुडोल्फ भिर्को भन्ने साइन्टिस्टले। उहाँले सबभन्दा पहिला के भन्नुभयो थियो भन्दाखेरि चाहिँ सेल डिभाइड हुन्छ and new cells are formed from pre existing cells। यो भन्नुको अर्थ के हो त? ओम्नी सेलुला ई सेलुला। यो कहिलेकाहीँ एक मार्कमा सोधिदिन सक्छ, ठिक छ, एक मार्कमा सोधिदिन सक्छ। यो ओम्नी सेलुला ई सेलुलाको अर्थ के हो त? New cells are formed from pre existing cells। जसरी मैले इक्जाम्पलबाट बुझाएँ, एउटा एमिबाको सेल छ, अब त्यो एमिबाको सेल छ यहीँ यसै यहीँ जुन छ नि यहीँ डिभाइड भएर फेरि दुईवटा सेल बनाउँछ भनेको यो त माथिबाट आएर टप्किहालेन नि, हो नि, पहिलाकै सेल्सबाट जसरी पहिलाको एमिबा थियो अनि त्यहीँबाट त फेरि अर्को डिभाइड भएर बनेको छ नि, यो यसको मतलब हो, ठिक छ। त्यसपछि सेल थ्योरी हामीले अहिले के बुझ्न सक्छौँ, त्यसको मोडिफिकेसन भइसकेपछि cell theory is understood as all organisms are composed of cells and its products of cells, ठिक छ। जति पनि अर्ग्यानिजम छ नि त्यो सेल्सले बन्छ र सेल्सको प्रोडक्ट्सले चाहिँ बन्छ। त्यसपछि all cells arise from pre existing cells, यो कसले भन्नुभएको थियो त? रुडोल्फ भिर्को भन्ने साइन्टिस्टले। यो यसरी पनि सोधिन सक्छ कि ओम्नी सेलुला ई सेलुलर अथवा all cell arise from pre existing cells भन्ने कुन साइन्टिस्टले भन्नुभएको थियो एक मार्कमा, ठिक छ। त्यही भएर यो चाहिँ बुझ्नुपर्छ। अनि all activities of an organisms are the outcome of sum total of activities and interaction of its constituent cells। यो भनेको जसरी मैले अहिले पढाइरहेको छु नि, मैले अहिले पढाइरहेको छु तिमीहरूलाई भने मैले अहिले बोली पनि रहेको छु होइन, अनि मैले मेरो ह्यान्डको पनि मुभमेन्ट भइरहेछ। यसको मतलब के हो त? यो बाहिरको मात्रै भइरहेको छैन, हाम्रो भित्र पनि जति पनि छ नि भित्रको पनि कन्स्टिट्युएन्ट त्यतिकै चाहिँ काम गरिरहेछ, सर्टेन काम त्यो पनि गरिरहेछ। अब हामी अगाडि बढ्छौँ, ठिक छ। अब ओभरभ्यू, एउटा सेलको ओभरभ्यूलाई हामीले बुझ्छौँ। जसरी हामीले एक्सपेरिमेन्ट गरेको होला 11मा कि 12मा छ, मैले अहिले ठ्याक्कै आधा चाहिँ भएन, यो बिर्सिसकेँ, सायद 12मै छ हुन सक्छ मेबी, ठिक छ। ओनियन टिप सेल्सको एक्सपेरिमेन्ट, ठिक छ। यो भनेको के हो त? एउटा टिपिकल प्लान्ट सेल। ओनियन के हो त? प्लान्ट हो नि, अनि typical plant cell onion tip सेलको एक्सपेरिमेन्ट भयो। र अर्को हामीले फेरि के गर्न सक्छौँ त? ह्युमन चिक सेल्सको, जुन कि टिपिकल एउटा एनिमल सेल भयो, किनभने ह्युमन चिक सेल भयो नि त होइन।
भने ओनियन टिप सेललाई एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ त्यहाँ के पायो त? एउटा प्लाज्मा मेम्ब्रेन पायो। यो जुन स्ट्रक्चर देखिरहेको छु ब्लू कलरको, त्यही भएर मैले डिफ्रेन्ट डिफ्रेन्ट कलरले बनाएको छु कि बुझ्न तिमीहरूलाई सजिलो हुन्छ, त्यसैको लागि च्यानललाई सब्सक्राइब गरेर राख है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ के छ त? सेल वाल छ, न्युक्लियस पनि छ होइन। त्यसैलाई हामीले एनिमल सेलमा हेर्छौँ भने प्लाज्मा मेम्ब्रेन छ र न्युक्लियस छ। त्यही के छ त? सेल वाल छैन एनिमल सेलमा। मैले पहिला पनि भनिसकेको छु स्टार्टिङमै कि प्लान्ट सेलसँग चाहिँ सेल वाल हुन्छ, एनिमल सेलसँग सेल वाल चाहिँ हुँदैन, ठिक छ। यति बुझ्यौ। अब यसपछि हामीले के फरक यहाँ देख्न सक्छौँ त? उनी यहाँ अब हामी अगाडि बढ्छौँ, ठिक छ। सेल, एउटा सेल छ, त्यो डिभाइड हुन्छ दुईवटामा on the basis of types of nucleus, भनेको कस्तो चाहिँ न्युक्लियस प्रेजेन्ट छ त त्यो टाइपमा हामीले सेललाई दुईवटा टाइप्समा हामीले पढ्न सक्छौँ। एउटा के त? प्रोक्यारियोटिक सेल, अर्को भनेको युक्यारियोटिक सेल। यो सानैदेखि तिमीहरूले पढ्दै आएको छौ, तैपनि मैले एकदमै बेसिक टु एडभान्स सबै बुझाउने छु, don't worry है। प्रो भनेको के हो त? हामीले बायोलोजीमा वर्डहरूलाई ब्रेक गरेर हामीले पढ्नुपर्छ। प्रो भनेको के हो त? बिफोर अथवा प्रिमिटिभ। क्यारियोटिक भनेको के हो त? क्यारियोन, क्यारियोन वर्डबाट क्यारियोटिक भनेको, ठिक छ। अनि क्यारियोनको मतलब के हुन्छ त? न्युक्लियस भनेको बिफोर अथवा प्रिमिटिभ न्युक्लियस हुन्छ नि जुन सेलमा, त्यसलाई प्रोक्यारियोटिक सेल भन्छौँ, ठिक छ। अनि युक्यारियोटिक सेल भनेको चाहिँ जुनमा ट्रु, you भनेको ट्रु हुन्छ, ठिक छ। अनि क्यारियोटिक भनेको क्यारियोन, क्यारियोन भनेको न्युक्लियसबाट आएको हो, भनेको ट्रु न्युक्लियस हुन्छ नि, त्यसलाई युक्यारियोटिक सेल भनेर भन्छौँ। वेल डिफाइन्ड न्युक्लियस यहाँ प्रेजेन्ट हुन्छ, यसमा not well defined nucleus हुन्छ, ठिक छ। अब दुवैमा हामीले कमन कुरा के देख्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा प्लाज्मा मेम्ब्रेन भयो, अर्को भनेको राइबोसोम्स, जुन कि युनिभर्सल अर्गेनल हो, युक्यारियोटमा पनि र प्रोक्यारियोटमा पनि दुवैमा पाउँछ, ठिक छ। त्यसपछि साइटोप्लाज्म छ, साइटोप्लाज्म पनि सिमिलर नै हुन्छ। यो main arena of cellular activity, जसरी क्लास 12मा if आउँछौ नि भने जहाँ तिमीहरूले रेस्पाइरेसन पढ्छौ भने रेस्पाइरेसनमा के हुन्छ? ग्लाइकोलाइसिस चाहिँ हुन्छ, ठिक छ। ग्लाइकोलाइसिस चाहिँ हुन्छ अनि ग्लाइकोलाइसिसको ब्रेकडाउन हुन्छ, त्यो कहाँ छ? साइटोप्लाज्ममा। भने साइटोप्लाज्म के भयो त? अनि फुड हामीले खान्छौँ नि, त्यसैको ब्रेकडाउन हुन्छ, त्यो पछि बुझ्छौँ, अहिले नदिउँ, अहिले मैले सर्टकट एउटा इक्जाम्पल दिनको लागि बुझाएको हो, ठिक छ। त त्यो साइटोप्लाज्ममा हुन्छ, त्यही भएर यसलाई main arena of cellular activities भनेर भनिएको छ। अब हामी जाऊँ नेक्स्ट पेजमा। अब के सेलको साइज कस्तो हुन्छ त? सेलको साइज कस्तो हुन्छ? सेलको साइज र सेप हामी अब कुरा गर्छौँ। सेलको साइज के सेम नै हुन्छ? म त सेम त भन्दिनँ, यो चाहिँ भेरी गर्छ, ठिक छ। हामी कहाँ थियौँ त? हामी सेल साइजमा। सेल साइजको के सिमिलर हुन्छ त, सेम हुन्छ त? होइन, यो चाहिँ भेरी गर्छ। जसरी माइकोप्लाज्मको कुरा गऱ्यौँ भने यो विदाउट सेल वाल हुन्छ, यसमा सेल वाल चाहिँ हुँदैन, ठिक छ। यसको साइज चाहिँ 0.3 माइक्रोमिटरको हुन्छ अनि यो स्मलेस्ट सेल हो, ठिक छ। अब तिमीहरूले भन्छौ भने एउटा टिपिकल एउटा पिपिएलओ भनेको प्लुरोन्युमोनिया लाइक अर्गेनिजम्सको साइज भने 0.1 माइक्रोमिटर पनि हुनसक्छ, ठिक छ। लार्जेस्ट सेल कुन हो त? अस्ट्रिच एग हो। लङ्गेस्ट सेल भनेको नर्भ सेल हो। एभरेज साइज अफ एउटा ब्याक्टेरियाको एभरेज साइज भन्छौँ भने ब्याक्टेरियल सेलको 3.3 to 5 माइक्रोमिटरसम्म हुन्छ र आरबिसीको भने 7 माइक्रोमिटर इन डायमिटरको चाहिँ हुन्छ। टिपिकल ब्याक्टेरियाको एउटा कुरा गर्छौँ भने टिपिकल ब्याक्टेरियल सेलको 1 to 2 माइक्रोमिटरसम्मको हुन्छ। भाइरसेसको 0.02 micrometer to 0.2 माइक्रोमिटरसम्मको हुन्छ र टिपिकल युक्यारियोटिक सेलको इफ कुरा गर्यो भने, टिपिकल युक्यारियोटिक सेलको कुरा गर्यो भने 10 to 20 micrometer हुन्छ, ठिक छ। अब यसको सेप यो यति इम्पोर्टेन्ट चाहिँ छैन क्या, यो इफ चाहिँ यो तर इम्पोर्टेन्ट छ, पछि पछि इक्जाम दिन जान्छौ भने पछिको लागि यो धेरै इम्पोर्टेन्ट छ, तर एनइबीको लागि यो त्यति चाहिँ इम्पोर्टेन्ट चाहिँ छैन, तर बुझिराख्नुपर्छ, ठिक छ। अब इम्पोर्टेन्ट छैन भने छोड्नु चाहिँ हुँदैन, ठिक छ। सेल अब सेप पनि भेरी गर्छ। यो आरबिसीको सेप कस्तो हुन्छ त? राउन्ड एन्ड बाइकन्केभ हुन्छ। अनि डब्लुबिसीको एमिबोइड, कलमनार एपिथेलियल सेल्सको लङ एन्ड न्यारो हुन्छ, नर्भ सेलको ब्रान्च्ड एन्ड लङ हुन्छ, ट्र्याकिडको कस्तो हुन्छ त? इलोङ्गेटेड। योले के गर्छ त? पानी पुर्याउँछ रुटदेखि लिफसम्म एउटा प्लान्टको, ठिक छ। मेजोफिल सेल्स यो कहाँ हुन्छ त? लिफमा हुन्छ। प्लान्टको जुन लिफ हुन्छ नि त्यसमा मेजोफिल सेल्स हुन्छ। यो कस्तो हुन्छ त? Round and oval. अब यसको लागि तिमीहरूले डिटेल क्लास 12मा पढ्छौ। अब अगाडि बढौँ हामी। अब प्रोक्यारियोटिक सेल, एउटा प्रोक्यारियोटिक सेलको कुरा गर्छौँ भने एउटा प्रोक्यारियोटिक सेल हो के त? सबभन्दा पहिला हामीलाई त्यो बुझ्नुपर्छ। मैले बुझाएँ पहिला नै। प्रोक्यारियोटिक सेल भनेको प्रो भनेको बिफोर, प्रिमिटिभ, क्यारियन भनेको न्युक्लियस, भनेको प्रिमिटिभ टाइप अफ न्युक्लियस भनेको not well defined nucleus हुन्छ प्रेजेन्ट, त्यसलाई प्रोक्यारियोटिक सेल भनेर भन्छौँ। इन्क्लुड ब्याक्टेरिया, योमा के के इन्क्लुड हुन्छ त? ब्याक्टेरिया जसरी बिजिए, बिजिए भनेको ब्लू ग्रिन एल्गी, ब्लू छ, ब्लू ग्रिन अनि एल्गे, ठिक छ, जसलाई साइनोब्याक्टेरिया पनि भन्छ, माइकोप्लाज्मा हुन्छ, पिपिएलओ प्लुरो न्युमोनिया लाइक अर्गेनिजम्स, ठिक छ। स्मलर इन साइज, धेरै सानो हुन्छ, माइक्रोमिटरमा तिमीहरूले साइज मैले भनिदिइसकेको छु पछाडि नै, होइन। मल्टिप्लाई भेरी फास्ट, अब सानो छ भने मल्टिप्लाई गरिदिन सक्छ फास्ट। अर्गनाइजेसन यसको फन्डामेन्टली चाहिँ सिमिलर हुन्छ। अब यसको सेप चाहिँ भेरी गरिदिन सक्छ, चारवटा सेपको हुनसक्छ यो ब्याक्टेरियाहरूको। कुन कुन सेपको त? एउटा रड सेप हुनसक्छ। रड सेपको जुन हुन्छ त्यसलाई ब्याकिलस भन्छ। यो तिमीहरूले क्लास 11को सायद प्र्याक्टिकलमा चाहिँ तिमीहरूले गर्छौ यो, ठिक छ। मैले पनि गरेको थिएँ त्यही भएर, अनि मैले प्रेजेन्ट पनि गरेको थिएँ, त्यही भएर मलाई चाहिँ याद छ, ठिक छ। सर्कुलर सेपको हुन्छ, सर्कुलर जसलाई कोकस भन्छ, C for circular, C for coccus, ठिक छ। आरबी आरबी भनेर याद गर, रड सेपको हुन्छ बेकिलस, ठिक छ। कमा सेपको हुन्छ भिब्रियो, भिब्रियो। स्पाइरल भनेको स्पाइरल सेपको हुन्छ, स्पेरिलम भनेर भन्छौँ। र अब हेर, तिमीहरूले if penicillin एउटा एन्टिबायोटिक्स if चाहिँ खान्छौ भने, यो ब्याक्टेरिया रह्यो तिम्रो पेटमा भने खान्छौ भने के अब त्यो ब्याक्टेरिया चाहिँ मर्न सक्दैन। किन त? किनभने यो सेप चेन्जिङ नेचर हुन्छ भनेको यो ब्याकिलस समान हो, अनि ब्याकिलस चेन्ज भइहाल्छ कोकसमा त। यस्तो छैन नि कि हामी मरिहाल्छौँ, होइन, त्यस्तो छैन। यो हामीले फेरि अर्को एन्टिबायोटिक्स खानुपर्छ, ठिक छ। त्यही भएर त यो सेप चेन्जिङ नेचरको हुन्छ भनेको ब्याकिलस चेन्ज हुनसक्छ कुनै पनि कन्डिसनमा, कोकसमा, कोकस भिब्रियोमा र स्पिरिलममा। त्यही भएर यसलाई के भन्छ त? सेप चेन्जिङ नेचरमा, सेप चेन्जिङ नेचरको हुन्छ भने प्लियोमर्फिक नेचरको हुन्छ, ठिक छ। अनि सेलवाल यसमा प्रेजेन्ट हुन्छ आउटर टु प्लाज्मा मेम्ब्रेन भनेको प्लाज्मा मेम्ब्रेन हुन्छ, त्यसपछि चाहिँ सेलवाल चाहिँ हुन्छ, ठिक छ। अनि फ्लुइड मेट्रिक्स, अब जसरी सेलवाल एब्सेन्ट हुन्छ कसमा त? माइक्रोप्लाज्मामा। फ्लुइड मेट्रिक्स यसमा हुन्छ जुन के के हो त? साइटोप्लाज्म। अझ मेट्रिक्स हुन्छ नि, सेलको मेट्रिक्सलाई साइटोप्लाज्म भन्छ, ठिक छ। अब न्युक्लियसको मेट्रिक्सलाई हामीले उतातिर पढ्छौँ, नो नहालिदेऊ, हामीले हल्का बेसिकदेखि हामीले पढ्दै जान्छौँ। अब आयो हाम्रो के त? अब यसमा चाहिँ जुन प्रोक्यारियोटिक सेल छ नि, यसमा चाहिँ no double membrane bound organelle। अब डबल मेम्ब्रेन बाउन्ड अर्गेनल कुन कुन हो त? माइटोकन्ड्रिया हो, प्लास्टिड हो, ठिक छ। न्युक्लियसमा, प्लास्टिडमा के आउँछ त? क्लोरोप्लास्ट आउँछ, ठिक छ। त्यो पनि यसमा हुँदैन, माइटोकन्ड्रिया पनि हुँदैन, न्युक्लियस पनि हुँदैन। अब यसलाई हामीले यो सबै अर्गेनल जति पनि अहिले पढिरहेको छ नि, यसलाई डिटेली हामीले पढ्नुपर्छ, ठिक छ। अनि त्यही अर्गेनलबाट आउने हो, कि त इआर आउँछ, कि त गल्जी आउँछ, कि त लाइसोजोम आउँछ, कि त माइटोकन्ड्रिया आउन सक्छ। माइटोकन्ड्रिया पनि सोधिराख्ने क्वेसन हो, नत्र भने क्लोरोप्लास्ट पनि सोधिन सक्छ, ठिक छ। That's why मैले भनिरहेको छु no single membrane bound organelle। यसमा चाहिँ सिङ्गल मेम्ब्रेन बाउन्ड अर्गेनल पनि हुँदैन। अब तिमीहरूले भन्छौ भाइ जब डबल मेम्ब्रेन नै हुँदैन, सिङ्गल मेम्ब्रेन नै हुँदैन भने हुन्छ के भाइ त? हुन्छ, मैले बताउँछु, don't worry. Single मेम्ब्रेनमा कुन कुन पर्छ त? इआर हुँदैन, गल्जी हुँदैन, लाइजोजम हुँदैन, भ्याक्युल हुँदैन, माइक्रोबडिज हुँदैन। यो अलिकति पछि बुझ्छौँ हामी, ठिक छ। अनि यसमा हुने एउटा मात्र अर्गेनल प्रेजेन्ट हुन्छ, प्लस एन्टी भनेको प्रेजेन्ट हो, ठिक छ। भनेको राइबोजम्स हुन्छ। राइबोजम्स के हो त? नन मेम्ब्रेनस हो। राइबोजम्स के हो त? नन मेम्ब्रेनस हो। र यो प्रोक्यारियोटिकमा पनि हुन्छ र युक्यारियोटमा पनि हुन्छ। त्यसपछि डिभिजन जुन चाहिँ अर्गेनलहरू हो नि, डिभिजन अर्गेनल, यो सेन्ट्रियोल्स एन्ड सेन्ट्रोजम्स, यो पनि एब्सेन्ट हुन्छ केमा? यो चाहिँ प्रेजेन्ट हुन्छ प्रोक्यारियोटिक सेलमा, ठिक छ। यो चाहिँ प्रेजेन्ट हुन्छ प्रोक्यारियोटिक सेलमा। तेरिका सेन्ट्रियोल्स एन्ड सेन्ट्रोजम्स यो एब्सेन्ट हुन्छ के, यो चाहिँ एब्सेन्ट हुन्छ, यहाँ हल्का गल्ती भएछ, ठिक छ। यो चाहिँ एब्सेन्ट हुन्छ यसमा। नो वेल डिफाइन्ड न्युक्लियस, अब हामीले पहिला नै भनिदिइसकेका छौँ होइन, पढिदिइसकेका छौँ कि वेल डिफाइन्ड न्युक्लियस हुँदैन, त्यही भएर यसलाई प्रोक्यारियोटिक सेल भनेर भनिएको छ। यसको जेनेटिक मेटेरियल चाहिँ नेकेड हुन्छ भनेको जेनेटिक मेटेरियल के हो त? डिएनए। डिएनए चाहिँ नेकेड हुन्छ। अब डिएनए नेकेड किन हुन्छ भनेर भन्छौँ भने यसमा हिस्टोन प्रोटिन चाहिँ हुँदैन, किनभने हाम्रो डिएनए हुन्छ जसरी हाम्रो नै कुरा गर्छौँ भने कतिको 2.2 मिटरको हुन्छ। अब त्यति लामो डिएनए चाहिँ माइक्रोमिटर एउटा न्युक्लियस हुन्छ नि, त्यसको भित्र कसरी अट्छ त? प्याकेजिङ गराउनु पर्छ नि। अनि त्यो प्याकेजिङ केले हुन्छ त? Histone protein. अब यो हामीले क्लास 12को जेनेटिक्स च्याप्टरमा हामीले पढ्छौँ, अहिले आत्तिनु पर्दैन, ठिक छ। भनेको अब यसमा हिस्टोन प्रोटिन नै हुँदैन, यो त्यही भएर नेकेड हुन्छ। अनि यस्तो नेकेड डिएनएलाई न्युक्लियोइड अथवा जिनोफोर भनेर भन्छ। अब हामीले प्रोक्यारियोटिक सेल त 3Dमा हामीले पढ्यो होला अथवा बुकमा 3Dमै दिएको छ, तर मैले यहाँ एकदमै मजाले एकदमै राम्ररी फिगर मैले बनाएर ल्याएको छु र यो फिगरलाई बुझ्नुपर्छ, ठिक छ। अब जसरी हेर यहाँ के छ त, यो सबभन्दा बाहिर लेयर, यो मैले जसरी बुझाइरहेको छु नि त्यसरी त्यो वेमा बुझ्दै गर। इफ तिमीहरूले यताउति गर्छौ भने बुझ्नमा गाह्रो हुन्छ। यो बाहिरको लेयर छ, बाहिरको लेयर के हो त? ग्लाइकोक्यालिक्स हो। त्यसपछिको जुन लेयर छ नि यो ब्लू कलरवाला, यो सेलवाल हो। र त्यसपछिको जुन भित्रपछि सबभन्दा छ नि ब्ल्याक कलरको, यो प्लाज्मा मेम्ब्रेन। र यो तिनटै मिलेर के बनाउँछ त? सेल इन्भेलप बनाउँछ, ठिक छ। अनि प्रोक्यारियोटिकमा प्रोक्यारियोट्समा इफ सोध्छ नि कतिवटा सेल इन्भल्भ हुन्छ भने एउटा हुन्छ, ठिक छ। यो यति डिपली बुझ्नु पर्दैन, तैपनि मैले भनिदिइरहेको छु, ठिक छ। त्यसपछि चाहिँ यसमा के हुन्छ त अर्को त डिएनए हुन्छ, भनेको नेकेड डिएनए हुन्छ, न्युक्लियोइड अथवा जिनोफोर जसलाई भन्छौँ। अनि यो प्लाज्मा मेम्ब्रेन हेऱ्यो होला, यो कम्प्लिट हुँदैन यो, ठिक छ नि, यो कम्प्लिट हुँदैन, यो एक्सटेन्ड भएको हुन्छ, भनेको एक्सटेन्सन भएको हुन्छ। अनि यस्तो एक्सटेन्सनलाई के भन्छ त? मेसोजोम भनेर भन्छौँ। यसले सर्फेस एरियालाई बढाउँछ, ठिक छ। त्यसपछि प्लाज्मिड हुन्छ, एक्स्ट्रा क्रोमोजोमल डिएनए, यो पनि डिएनए हो, सर्कुलर डिएनए हुन्छ एक्स्ट्रा भने जसलाई प्लाज्मिड भन्छौँ, ठिक छ। अनि यो प्लाज्मिड जसमा हुन्छ नि त्यसैमा यो पिलाइ पनि देख्छ के, नत्र भने प्लाज्मिड हुँदैन भने यो पनि देख्दैन, ठिक छ। अब त्यसपछि यो जुन म्याट्रिक्स देखिरहेको छौँ, यो म्याट्रिक्सलाई साइटोप्लाजम भन्छौँ होइन, सेलको म्याट्रिक्सलाई साइटोप्लाजम भन्छौँ, ठिक छ। त्यसपछि चाहिँ राइबोजोम्स छ नि, राइबोजोम्स यहाँ मैले किन बनाएको छु, किनभने यो प्लाज्मा मेम्ब्रेनसँग एसोसिएट भएको हुन्छ। अनि प्रोक्यारियोटमा कस्तो खाले राइबोजोम्स हुन्छ त? 70S खाले राइबोजोम्स चाहिँ हुन्छ। त्यसपछि अब अर्को आउँछ के त, के आउँछ त अर्को? यहाँ राइबोजोम्स एट्याच भएको छ नि आरएनएमा, आरएनएमा राइबोजोम्स एट्याच भएको छ, यसलाई पोलिजम भन्छौँ अथवा पोलिराइबोजोम्स भनेर भन्छौँ। त्यसपछि इन्क्लुजन बडिज हुन्छ। अब इन्क्लुजन बडिज के हो हामीले अगाडि पढ्छौँ, ठिक छ। अनि यहाँ फ्लाजेला छ, ठिक छ, फ्लाजेला छ, यो स्ट्रक्चर जुन देखिरहेको छ नि फ्लाजेला छ। अब फिम्ब्रियाई पनि हुन्छ भनेर भन्छौँ भने त्यो धेरै माइक्रोस्कोपमा पनि इभन हेर्नमा गाह्रो हुन्छ। अब हामी अगाडि बढौँ, यति बुझ्यौँ होला, ठिक छ। अब हामी अगाडि बढौँ। अब हामी बुझ्दाखेरि अब के छ त जेनेटिक मेटेरियल। अब के को त प्रोक्यारियोटिक सेलको जेनेटिक मेटेरियललाई हल्का हामीले डिटेल बुझ्छौँ, हल्का चाहिँ, हल्का नै हामीले, किनभने कन्सेप्ट लिनु छ नि, मैले मेरो यो हो कि कन्सेप्ट दिनु छ भनेर, ठिक छ। इन साइटोप्लाजम, यो कहाँ छ त? साइटोप्लाजममा छ। यहाँ हेर न, यहाँ साइटोप्लाजममा छैन त, यो साइटोप्लाजममा छ नि, जेनेटिक मेटेरियल यहीँ त हो नि, न्युक्लियोइड अथवा जिनोफोर साइटोप्लाजममा छ हो नि। त्यसपछि के छ त? त्यसपछि यसलाई न्युक्लियोइड अथवा जिनोफोर भन्छौँ। यो डबल स्ट्यान्डर्ड हुन्छ, ठिक छ, र सर्कुलर पनि एउटा डिएनए चाहिँ हुन्छ, ठिक छ। डबल स्ट्यान्डर्ड र सर्कुलर यही हुन्छ, ठिक छ। त्यसपछि मेन जिनोमिक डिएनए के हो त यसको? यही हो, जिनोफोर अथवा न्युक्लियोइड हो मेन जिनोमिक डिएनए। तर योसँग एउटा मैले भनिदिइसकेको छु फिगरमै, एक्स्ट्रा क्रोमोजोमल डिएनए पनि हुन्छ जसलाई प्लाज्मिड भन्छौँ, जुन कि सर्कुलर र डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। अब हामी प्लाज्मा मेम्ब्रेन अथवा जसलाई सेल मेम्ब्रेन पनि भन्छ त्यसलाई बुझ्छौँ। यो कहाँ हुन्छ त? इनर टु सेल वाल, किनभने सबभन्दा पहिला के थियो त? ग्लाइकोक्यालिक्स थियो, त्यसपछि इनर टु त्यसपछि सेल वाल थियो, तर सेल वाल पछि न प्लाज्मा मेम्ब्रेन थियो, त त्यही भएर यसलाई प्लाज्मा मेम्ब्रेनलाई के भनेको छ त? Inner to cell wall. Structurally similar हुन्छ to that of eukaryotic cell. Eukaryotic सेलमा स्ट्रक्चरली सिमिलर हुन्छ भनेको प्लाज्मा मेम्ब्रेन दुवैमा, प्रोक्यारियोटमा र युक्यारियोटमा दुवैमा चाहिँ सिमिलर चाहिँ हुन्छ, ठिक छ। अनि यो एब्सोल्युट रिक्वायरमेन्ट हो अब एभ्री लिभिङ अर्गानिजम्सको लागि यो चाहिँ हुन्छ, यो चाहिँ एभ्री लिभिङ अर्गानिजम्स चाहिँ हुन्छ, ठिक छ। त्यसपछि एक्सटेन्सन जुन भएको थियो नि प्लाज्मा मेम्ब्रेनको, कम्प्लिट थिएन, यहाँ हेर त, यहाँ कम्प्लिट थिएन, यो कम्प्लिट थिएन, यो यसलाई के भन्छौँ त हामीले? मेसोजोम, ठिक छ, मेसोजोम भनेर भन्छौँ। यसले के गराउँछ त? रेस्पिरेसनमा हेल्प गराउँछ, रेप्लिकेसन, डिएनएको रेप्लिकेसन हुन्छ नि, यो सबै तिमीहरूले क्लास 12मा पढ्छौ, don't worry, ठिक छ। अनि इन्जाइम्स हुन्छ यसमा। अर्को के हुन्छ? सेलवाल फर्मेसनमा यसले हेल्प गर्छ, त्यसपछि सेक्रेट गर्छ, सेक्रेसनमा इन्क्रिज गराउँछ के त? Surface area for enzyme action, enzyme एक्सनको लागि सर्फेस एरियालाई इन्क्रिज गराइदिन्छ, ठिक छ। त्यसपछि सर्फेस स्ट्रक्चर, सर्फेस स्ट्रक्चरमा के के थियो त? फ्लाजेला थियो जुन कि मोटिलिटीमा हेल्प गराउँछ, पिलाइ र फिम्ब्रियाई पनि थियो, फिम्ब्रियाई जुन कि माइक्रोस्कोपमा पनि देख्नमा गाह्रो हुन्छ भने त्यही भएर मैले फिगरमा बुझाएको, मतलब देखाएको थिएन, ठिक छ। अनि पिलाइ पनि हुन्छ। अनि पिलाइ किन हुन्छ? किनभने प्लाज्मिड हुन्छ जुन कि एक्स्ट्रा क्रोमोजोमल डिएनए हो, त्यो हुन्छ अनि पिलाइ हुन्छ, ठिक छ। अनि फ्लाजेला if छ भने मोटिलिटीमा यसले हेल्प गर्छ र पिलाइ र फिम्ब्रियाको मोटिलिटीमा केही पनि चाहिँ ऊ छैन। हुन त फ्लाजेला जस्तै छ तर यो चाहिँ मोटिलिटीमा हेल्प गर्दैन, मोटिलिटीमा हेल्प गराउने चाहिँ फ्लाजेला चाहिँ हुन्छ। अब हामी फ्लाजेलालाई हल्का बुझ्छौँ, ठिक छ। हल्का मैले कन्सेप्ट क्लियर गराउनतिर लगिरहेको छु। यो के हो भने भन्छौँ भने यो हामीले पछि पढ्छौँ, ठिक छ। अहिले फ्लाजेला के हो त? एक्सटेन्सन अफ सेलवाल, किनभने सेलवालबाट त एक्सटेन्ड भएको थियो नि त फ्लाजेला। यहाँ हेर त, यहाँ हेर त, यहाँ बसेको छ नि, यो के हो त? सेलवाल हो नि, सेलवाल हो, ठिक छ। यो यसको होइन क्या, यो होइन, यो यहाँदेखि हो, यो सेलवालबाट फ्लाजेला एक्सटेन्ड भएको त भएको छ, ठिक छ, भने यही भइहाल्छ। त्यसपछि फ्लाजेला if present छ भने मोटाइल भनेको मुभमेन्ट गर्न सक्छ, ठिक छ। फ्लाजेला प्रेजेन्ट छ भने, फ्लाजेला एब्सेन्ट छ भने नन मोटाइल भनेको मुभमेन्ट गर्न सक्दैन। मेड अप अफ, यो केले बनेको हुन्छ फ्लाजेला त? फ्लाजेलिन प्रोटिनले र हेलिकली एरेन्ज प्रोटिन मोलिक्युल चाहिँ हो, ठिक छ। अब यसलाई हेर्छौँ भने हाम्रो के हुन्छ त? यसलाई जसरी हामीले हेर्छौँ भने यसमा चाहिँ तिनवटा पार्ट्स चाहिँ हुन्छ। यसलाई पनि कट गरेर, किनभने यो त सेलवाल भयो र सेलवालबाट के निस्केको छ त? फ्लाजेला। र फ्लाजेलालाई हामीले काटेर मतलब जसरी हामीलाई हेर्नुपर्छ आफ्नो फेसहरूलाई होइन त, फोटो खिचेर हामीले जुम गरेर हेर्छौँ नि, सो त्यसै गरी यसमा पनि हुन्छ त, माइक्रोस्कोपमा हामीले हेर्छौँ। यसमा तिनवटा पार्ट्स हुन्छ, बेसल बडी हुन्छ, हुक हुन्छ, फिलामेन्ट हुन्छ। यो त्यति इम्पोर्टेन्ट छैन, तर तैपनि मैले हल्का चाहिँ हल्का पढाइदिरहेको छु एक्स्ट्रा, ठिक छ, हल्का चाहिँ, ठिक छ। अनि लङ्गेस्ट पोर्सन भनेको फिलामेन्ट हो। यहाँ हेर, फिगर बनाइदिइसकेको छु, एलपिएसएम, यो यति नभन, यो बेसल बडी हुन्छ, त्यसपछि हुक हुन्छ, यो चाहिँ हुक हो र फिलामेन्ट सबभन्दा लङ्गेस्ट पोर्सन हो। त्यसपछि पिलाइ प्रोटिनले बनेको हुन्छ र यो हेल्प गराउँछ केमा त? मेटिङमा अथवा कन्जुगेसनमा, ठिक छ। फिम्ब्रे ब्रिस्टल लाइक स्ट्रक्चर हो, sprouting out of the cell, अनि यो केलमा त एट्याचमेन्टमा पनि हेल्प गराउँछ, ठिक छ। अनि राइबोजोम्स, अब राइबोजोम्सले हामीले बुझ्छौँ। राइबोजोम्स भनेको के हो त? प्रोटिन फ्याक्ट्री, हामीले सुरुदेखि नै पढ्दै आएका छौँ, प्रोटिन फ्याक्ट्री हो। यो हेल्प गराउँछ केमा त? सिन्थेसिस अफ प्रोटिनमा। त्यसपछि स्मलेस्ट अर्गेनल भनेर भन्छ भने राइबोजोम्स हो, नन मेम्ब्रेनस हो राइबोजोम्स, ठिक छ। यसको साइज 15 बाई 20 हो, ठिक छ। अनि compose of ribosomal rRNA along with protein भनेको आरआरएनए हुन्छ प्लसमा प्रोटिन एड हुन्छ नि त, त्यो के भन्छ त? Ribosomes. Found in attach to plasma membrane. अब मैले फिगरमा बुझाएको थिएँ नि, फिगरमा जसरी यो यतातिर प्लाज्मा मेम्ब्रेन यो छ नि, प्लाज्मा मेम्ब्रेनसँग एसोसिएट भएको हुन्छ, त्यही यो पोइन्टले भन्न खोजेको छ, ठिक छ। अब राइबोजोम्स दुईवटा राइबोजोम्सको पनि युनिट हुन्छ। जसरी प्रोक्यारियोट्समा पढ्छ भने 70 एस टाइप्सको हुन्छ प्रोक्यारियोट्समा, युक्यारियोट्समा चाहिँ 80 एस टाइपको हुन्छ। अब 70 एस टाइप्सको हुन्छ नि भने त्यसमा पनि दुईवटै सब युनिट्स हुन्छ। त्यो भनेको के हो त? 30 S into 50 S। अब तिमीहरूले भन्छौ 30 प्लस 50 80 हुन्छ, त यहाँ हामीले म्याथ पढिरहेको छैनौँ, हामीले बायोलोजी पढिरहेका छौँ, ठिक छ नि। भने 30 S into 50 S चाहिँ हुन्छ भने बुझ्नुपर्छ। एस भनेको के हो त? स्वेडबर्ग युनिट भनेर भन्छ। यसलाई सेडिमेन्टेसन कोफिसियन्ट पनि भन्छ, हामीले पछि पढ्छौँ, अहिले त्यति ऊ चाहिँ जरुरी चाहिँ छैन, ठिक छ। अब हामीले प्रोक्यारियोट र युक्यारियोटको डिफ्रेन्स बिट्विन बुझ्नुपर्छ, किनभने यो कहिलेकाहीँ 4 मार्कमा सोध्छ, प्रोक्यारियोट र युक्यारियोटको डिफ्रेन्स बिट्विन। यहाँ हेर, न्युक्लियस, के न्युक्लियस प्रेजेन्ट थियो त प्रोक्यारियोट्समा र युक्यारियोट्समा? युक्यारियोट्समा कस्तो थियो त? वेल डिफाइन्ड थियो, ठिक छ। प्रोक्यारियोट्समा not well defined nucleus थियो। अब न्युक्लियस केमा हुन्छ त? न्युक्लियस यसमा वेल डिफाइन्ड प्रेजेन्ट छ भने न्युक्लियस यसमा हुन्छ, प्रोक्यारियोट्समा चाहिँ हुँदैन, ठिक छ। डिएनए कस्तो थियो त यसमा? चाहिँ नेकेड थियो, डबल स्ट्यान्डर्ड सर्कुलर थियो र नेकेड थियो। नेकेड किन थियो? किनभने हिस्टोन प्रोटिन यसमा थिएन, त्यही भएर। अनि त्यसलाई के भन्छ त? जिनोफोर अथवा न्युक्लियोइड भनेर भन्छ, ठिक छ। युक्यारियोट्समा त्यही डबल स्ट्यान्डर्ड लिनियर हुन्छ, किनभने यसमा हिस्टोन प्रोटिन हुन्छ। जसरी फर इक्जाम्पल यसको ह्युमन भइहाल्छ। यो डिपली चाहिँ पढ्छ तिमीहरूले क्लास 12मा, नहालिदेऊ, ठिक छ। मेम्ब्रेन बाउन्ड अर्गेनल कुनमा हुन्छ कुनमा हुँदैन? युक्यारियोट्समा चाहिँ हुन्छ, प्रोक्यारियोट्समा चाहिँ हुँदैन, किनभने मैले भने नि पहिला नै डबल मेम्ब्रेन बाउन्ड अर्गेनल पनि हुँदैन, सिङ्गल मेम्ब्रेन बाउन्ड अर्गेनल पनि हुँदैन, एउटा हुन्छ नन मेम्ब्रेनस अर्गेनल। यो मेम्ब्रेन बाउन्ड अर्गेनल नै यहाँ भनेको छ भने यहाँ हुँदैन, युक्यारियोट्समा सबै हुन्छ, ठिक छ। अनि त्यसपछि राइबोजोम्स, यो के हो त? राइबोजोम्स, यो यहाँ हल्का बुझ्ने कोसिस गर। राइबोजोम्स के हुन्छ त? प्रोक्यारियोट्समा 70 एस टाइप्सको हुन्छ, जुन कि फर्दर डिभाइडेड हुन्छ दुईवटा सब युनिट्समा, 30 एस 50 एस, ठिक छ। अनि युक्यारियोट्समा चाहिँ 80 एसको हुन्छ र 70 एसको पनि हुन्छ। किन यो कहाँ हुन्छ त? 70 एसको हुन्छ। माइटोकन्ड्रिया हामीले पढ्ने बेला पढ्छौँ, क्लोरोप्लास्टमा 70 एसको हुन्छ, अथवा युक्यारियोट्समा चाहिँ मेनली चाहिँ 80 एसको हुन्छ। यो पनि दुईवटा सब युनिट्समा डिभाइड भएको हुन्छ, एउटा 40 एस र अर्को भनेको 60 एस, ठिक छ। त्यसपछि ट्रु भ्याक्युल यसमा एब्सेन्ट हुन्छ, ग्यास भ्याक्युल हुन्छ, अनि युक्यारियोट्समा चाहिँ प्रेजेन्ट हुन्छ, ठिक छ, इन प्लान्ट सेलमा, ठिक छ। त्यसपछि thylakoid present but not well defined, यसमा प्रेजेन्ट चाहिँ हुन्छ तर त्यति वेल डिफाइन्ड चाहिँ हुँदैन, युक्यारियोट्समा चाहिँ प्रेजेन्ट हुन्छ। त्यसपछि आयो इन्भेलप सिस्टम। इन्भेलप सिस्टम हेर, इन्भेलप सिस्टम मैले बताएको थिएँ नि, सेल इन्भेलप अथवा इन्भेलप सिस्टम प्रोक्यारियोट्समा कतिवटा थियो त? एउटा थियो। किन एउटा थियो? किनभने ग्लाइकोक्यालिक्स थियो, त्यसपछि सेलवाल थियो, त्यसपछि प्लाज्मा मेम्ब्रेन थियो। अनि त्यस्तो स्ट्रक्चरलाई के भन्छ त? त्यस्तो त्यो तिनटैलाई लिएर सेल इन्भेलप अथवा इन्भेलप सिस्टम भन्छ। अनि त्यसमा किनभने माइटोकन्ड्रिया अथवा क्लोरोप्लास्ट कुनै पनि मतलब डबल अर्गेनल अथवा single organelle single membrane bound organelle थिएन, त्यही भएर यसमा एउटा थियो र यसमा चाहिँ दुईवटा हुन्छ। अब यो मैले बुझाउँछु पछि, किनभने पछि त फेरि माइटोकन्ड्रिया पनि हुन्छ, अनि माइटोकन्ड्रिया पनि कस्तो हो त? डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो र फेरि सेलवाल र प्लाज्मा मेम्ब्रेन पनि हुन्छ, त्यही भएर यो कस्तो भयो त? दुईवटा चाहिँ इन्भेलप सिस्टम यसमा हुने भयो। साइटोप्लाज्मिक स्ट्रिमिङ, यो भनेको के हो त? साइटोप्लाज्मिक स्ट्रिमिङ भनेको एउटा भ्याक्युल हुन्छ नि, जसरी यहाँ हेर न, यहाँ मैले बुझाइदिन्छु, भ्याक्युल हुन्छ, यो सेल भयो, भ्याक्युल भयो भने यो भ्याक्युलमा के हुन्छ त? घुम्छ के त? साइटोप्लाजमको यसमा चाहिँ स्ट्रिमिङ हुन्छ भनेको घुम्छ, यसैले साइक्लोसिस भन्छ अथवा साइटोप्लाज्मिक स्ट्रिमिङ हुन्छ।
त प्रोक्यारियोट्समा के भ्याक्युल थियो त? थिएन नि, भने यसमा हुँदैन, युक्यारियोट्समा चाहिँ हुन्छ। त्यसपछि अर्को आयो साइज, यसको सानो हुन्छ, माइक्रोमिटरमा हामीले पढिदिइसकेका छौँ, अनि लार्ज हुन्छ युक्यारियोट्स। त्यसपछि प्रोटिन सिन्थेसिस साइटोप्लाज्ममा हुन्छ, ठिक छ। अनि प्लाज्मा मेम्ब्रेन, प्लाज्मा मेम्ब्रेनमा किन? किनभने प्लाज्मा मेम्ब्रेनमा राइबोजोम्स प्रेजेन्ट हुन्थ्यो, त्यही भएर त्यहाँ जहाँ राइबोजोम्स हुन्छ, राइबोजोमलाई प्रोटिन फ्याक्ट्री भनिएको छ नि, अनि बिना फ्याक्ट्रीको कसरी केही बनाउन सक्छौँ त? That's why. अनि माइटोकन्ड्रिया, साइटोप्लाजम, इआर एन्ड क्लोरोप्लास्टमा के हुन्छ त? प्रोटिन सिन्थेसिस हुन्छ युक्यारियोट्समा। अब अर्को छ इन्क्लुजन बडी। इन्क्लुजन बडीलाई हामीले बुझ्नुपर्छ, किनभने यहाँ हेर, reserve material are present in the form of inclusion body। जसरी कार्बोहाइड्रेट्स विभिन्न हुन्छ नि, त्यो लाइक स्टार्च भयो, त्यो सब चाहिँ इन्क्लुजन बडीको फर्ममा स्टोर चाहिँ हुन्छ। अनि यो कस्तो हो त? यो के मेम्ब्रेन हो, मेम्ब्रेन बाउन्ड हो त? होइन, यो नन मेम्ब्रेनस हो। फ्रिली लाइन इन साइटोप्लाजम। यो कहाँ हुन्छ त? साइटोप्लाजममा हुन्छ। मैले फिगरमा बुझाएको छु। यहाँ हेर, यो इन्क्लुजन बडी हो, यो साइटोप्लाजममा हुन्छ, ठिक छ। त्यसपछि इक्जाम्पलमा के हुनसक्छ त? फस्फेट ग्रान्युल, साइनोफाइसिन हुनसक्छ, ग्यास भ्याक्युल।
भिडियो अन्तसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद र तपाईँहरूलाई एउटा गिफ्ट पनि छ। तपाईँहरूले 9748375561मा मेसेज गर्नु एन्ड मैले चाहिँ तपाईँहरूलाई फ्रीमा नोट्स प्रोभाइड गरिदिन्छु एन्ड।